म अब पहिलादेखि राजनीतिक र सामाजिक दुवै अभियानमा निरन्तर सक्रिय व्यक्ति हुँ र एउटा राजनीतिक सामाजिक के अरे अभियानमा लागेको व्यक्तिको भएको नाताले अब त्यसको परिणामको कुरा पनि महत्त्वपूर्ण रहेछ, होइन? र मेरो यो अहिलेसम्मको नेपाली कङ्ग्रेसमा आबद्ध हुँदै गर्दाखेरिको पछिल्लो समयको मेरो अनुभव चाहिँ के रह्यो भन्दाखेरि पार्टीभित्रको विकास भएको अलिकति अभ्यासहरू र त्यहाँभित्र गर्दै गरेको संस्कारहरूले चाहिँ गर्दाखेरि र पार्टीभित्रको त्यहाँको वातावरणले गर्दाखेरि चाहिँ मैले समाजमा जुन प्रकारको परिवर्तन होस् भन्ने आशा गरेको थिएँ त्यो गर्नलाई गाह्रो हुने मैले अब महसुस गरेँ। र मैले जुन प्रकारको अभियान, जुन प्रकारको सोच र मुद्दाहरूलाई उठाए पार्टीभित्र उठाउँदाखेरि त्यसलाई पार्टीभित्र त्यति सजिलै स्वीकार भएन र त्यो प्रकारको वातावरणमा म आफू रहँदै गर्दाखेरि चाहिँ मेरो आफ्नो एउटा स्थान, होइन, आफ्नो मेरो विचारलाई त्यति कदर नभएको मलाई महसुस भयो। त्यसले गर्दाखेरि मैले पार्टी परिवर्तन गरेको हो र नयाँ पार्टीमा समाजको त्यो सुशासन र समृद्धिको कुरा र त्यसपछि भ्रष्टाचार र अनियमिततालाई न्यूनीकरण गर्ने कुरामा यो नयाँ पार्टीबाट नयाँ सोचको साथ अगाडि बढ्ने एउटा विचारसहित चाहिँ मैले पार्टी परिवर्तन गरेको। विगत 33 वर्षदेखि सामाजिक स्वास्थ्य क्षेत्रमा म काम गरिरहेको व्यक्ति हुँ र त्यो क्षेत्रमा मेरो निश्चित अनुभव र अध्ययनहरू छ। त्यही अनुभव र अध्ययनलाई प्रयोग गरेर म पार्टीबाट र व्यक्तिगत स्तरबाट पनि निरन्तर जिल्लाको विकासको निम्ति, जिल्लाको परिवर्तनको निम्ति म निरन्तर लाग्दछु। अब यो विकासको कुरा गर्दाखेरि पोलिसीसँग सम्बन्धित छ, नीतिगत परिवर्तन पनि चाहिन्छ। यसको चाहिँ अर्को चाहिँ समुदायमा प्रणाली सिस्टमको परिवर्तनको कुराहरू चाहिन्छ। त्यसमाले मेरो निरन्तर त्यो प्रकारको अध्ययन र मैले आफ्नो अध्ययन र अनुभवलाई त्यो नीतिगत परिवर्तनको निम्ति निरन्तर लाग्छु र त्यही हिसाबले लाग्दाखेरि अब मेरो विचारमा अब मेरो पहिचानको कुरा त्यो क्षेत्रमा मेरो निरन्तर आबद्ध हुने हुनाले पहिचान निरन्तर रहन्छ भन्ने मलाई लाग्दछ र मेरो त्यही पहिचान र त्यही अनुभवलाई प्रयोग गरेर मैले समाजलाई योगदान गर्नलाई म निरन्तर लागि पर्दछ। अब म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। 2081 साल चैत्र 30 गते हामीले एउटा धादिङ जिल्ला विकास कार्यशाला गोष्ठी भ्रमण गरेका थियौँ। त्यसमा चाहिँ धादिङ जिल्लाबाट प्रतिनिधित्व गर्ने 11 जना सांसदहरू, 13वटै पालिकाका प्रमुख, उपप्रमुख, जिल्लाको राजनीतिक दलका प्रमुखहरू र विकासको सरकारहरूलाई सबैलाई सामेल गरेर हामीले जिल्लाका प्रमुख विकासका सवालहरूमा छलफल गर्ने, त्यसको प्राथमिकताकरण गर्ने र भावी योजना तय गर्ने हिसाबले एउटा बहस गरेका थियौँ। त्यो एउटा उदाहरण चाहिँ मैले किन भन्न खोजेँ भने अहिलेसम्म धादिङ जिल्लाको विकासको प्रमुख सवालहरू के के हुन् भन्ने कुरा एक प्रकारको सबैको एउटा साझा मुद्दा बन्न सकेको छैन है। त्यस कारणले आगामी दिनमा चाहिँ धादिङ जिल्लाको विकासको प्रमुख सवाल हो विशेष गरी स्वास्थ्य, त्यस्तै शिक्षा, पूर्वाधार, आर्थिक विकास, पर्यटन विकास लगायत विविध प्रकारको क्षेत्रमा विकासका मुद्दाहरूलाई पहिचान गर्ने र त्यो विकासको मुद्दाहरूलाई सम्बोधन गर्नको लागि सबै सरकारहरूको सहभागितामा हामीले कसरी सम्बोधन गर्न सक्छौँ, कसरी त्यो मुद्दाहरूलाई सम्बोधन गर्नको लागि सम्बन्धित तहसम्म, केन्द्रीय तहसम्म बजेट छुट्याउनुदेखि लिएर कार्यान्वयन गर्ने तहसम्म सबैको सहमतिमा कसरी विकासको मुद्दालाई अगाडि बढाउन सक्छ, त्यो प्रकारको पहल, त्यो प्रकारको सहजीकरण चाहिँ गर्ने मेरो उद्देश्य रहेको छ। विकासका तमाम सवालहरू छन्, यसमा सबै सरकारको एकबद्धता, एकमत पनि चाहिन्छ। तर मेरो भूमिका चाहिँ र आगामी दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको पनि भूमिका चाहिँ जिल्लाको विकासको प्रमुख सवालहरूमा चाहिँ हामी नेतृत्व गर्छौँ, होइन, हामी नेतृत्व गर्छौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै सबै समस्याको समाधान दिन सक्छ भन्ने होइन। तर राष्ट्रिय स्वतन्त्र पार्टी र म एउटा व्यक्तिगत स्तरबाट पनि यो प्रकारको विकास सवालहरूलाई सम्बोधन गर्नको लागि चाहिँ हामी नीतिगत रूपमा र पार्टीको तर्फबाट पनि हामी एकदमै जोरदारको साथ पहल गर्छौँ। मैले देखेको सपना चाहिँ एउटा समृद्ध, सभ्य र स्वस्थ धादिङ जिल्ला नै हो।